नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ मेरो बगनबेलियामा केही कामहरू गर्नु पर्यो भनेर म मेरो फुलबारीमा आएको छु। त्योभन्दा पहिला चाहिँ मेरो फुलबारीमा फुलिरहेको यो फुलहरू र हेर्नुहोस् त, मेरो यो फुटबल लिलीमा यस्तो मजाले फुल फुलेको छ। अनि यो फुटबल लिली चाहिँ एकदमै मजाले ठुलो फुल पनि फुल्छ, साथै होचोमा फुल फुल्छ। र यो अर्को पनि एउटा कोपिला मजाले बनिरहेको छ यसैमा फुल्नका लागि। र यहाँ एकजोरामा पनि यति मजाले फुल फुलेको छ मेरो यो रेड कलरको एकजोरा। र यो चाहिँ एकदमै छोटो होचोमा छ र फुल पनि मजाले फुलिरहेको छ। र आज चाहिँ म मेरो बगनबेलियामा केही कामहरू गर्न गइरहेको छु। हजुरहरूको चाहिँ बगनबेलीको प्लान्टहरू के कस्तो भइरहेको छ? मेरो चाहिँ हेर्नुहोस् न, अब फुलहरू प्राय प्राय फुलेर सकिसक्यो, एक दुईवटामा चाहिँ अलिअलि फुलहरू छ, तर बाँकी चाहिँ मेरो यसरी फुलहरू सबै झरिसक्यो र न्यू ग्रोथहरू भइरहेको छ। अनि एकदमै लामो लामो हेर्नुहोस् त, यो ब्रान्चहरू एकदमै लामो लामो भइरहेको छ। र यस्तो लामो लामो भइरहेको ब्रान्चहरूलाई चाहिँ हामीले कट गरिदिनुपर्छ, किनभने चाहिँ हामीले बगनबेलियामा धेरै फुल फुलाउनु र राम्रो लुक्सको लागि चाहिँ यसको सेप चाहिँ मेन्टेन गरिरहनुपर्छ। र सेप मेन्टेन गर्नुको लागि चाहिँ हामीले प्रुनिङहरू चाहिँ गरिरहनुपर्छ। र आज चाहिँ मेरो यो सबै बगनबेलियाको प्लान्टहरूमा म प्रुनिङ गर्न गइरहेको छु। यसरी फुलहरू चाहिँ एक दुईवटा फुलिरहेको छ, तर अब धेरै फुलहरू चाहिँ छैन, सबै झरिसकेको छ। त्यसैले अब फेरिको सिजनमा राम्रोसँगले फुल फुल्नको लागि यसलाई चाहिँ म आज प्रुनिङ गर्न गइरहेको छु। अनि हामीले बगनबेलियामा प्रुनिङहरू गरिरह्यौँ भने चाहिँ एकदमै धेरै ब्रान्चहरू पनि निस्कन्छ र धेरै ब्रान्चहरू भयो भने फुल पनि धेरै फुल्छ। र अहिले चाहिँ अब हामीले यसलाई प्रुनिङहरू गऱ्यौँ भने चाहिँ यो फेरि बढ्छ र फेरि त्यसमा प्रुनिङहरू गर्दाखेरि फुल फुल्ने बेलामा एकदमै राम्रो सेपमा बनिन्छ। र आज मैले प्रुनिङ गर्नको लागि चाहिँ यो एउटा बगनबेलियाको प्लान्टलाई चाहिँ हजुरहरूको छेउमा लिएर आएको छु। र यसको ब्रान्च हेर्नुहोस् त, यति लामो भइरहेको छ नि त, यस्तोमा चाहिँ यो राम्रो देखिँदैन, यसको सेप राम्रो देखिँदैन, फुलहरू फुले पनि सेप राम्रो देखिँदैन। त्यसैले गर्दाखेरि म यसलाई चाहिँ अब प्रुनिङ गर्न गइरहेको छु। मैले चाहिँ प्रुनिङ गर्नुको लागि यसलाई तलैबाट यसरी काटिरहेको छु, हेर्नुहोस् त। र यसरी यति लामो भएको यो ब्रान्चलाई चाहिँ मैले हटाइदिएको छु। यस्तै गरेर अर्को पनि मैले यसरी नै तलबाटै काटिदिन्छु। यसरी तलबाटै हामीले काट्दा चाहिँ अब यहाँबाट दुई तिनवटा नयाँ ब्रान्चहरू निस्कन्छ अनि त्यो ब्रान्चहरूलाई फेरि हामीले प्रुनिङ गर्नुपर्छ। त्यसो गर्नाले चाहिँ ब्रान्चहरू मजाले झ्याममा भएर आउँछ र होचोमा पछि एकदमै राम्रोसँगले फुल फुल्छ। र यसरी मैले सबैलाई होचोमा नै काटिदिइरहेको छु। र अब चाहिँ रेनी सिजनमा यो प्लान्टहरूमा एकदमै राम्रोसँगले ग्रोथ पनि हुन्छ, पानीहरू पर्न थाल्छ, पानीहरू पर्न थालिसकेपछि एकदम राम्रोसँगले ग्रोथ हुँदै जान्छ। र मेरो यो बगनबेलियाको अर्को प्लान्ट हेर्नुहोस् त, यो चाहिँ यसमा धेरैवटा ब्रान्चहरू नै छ, तर पनि यसमा माथि माथि भइसकेको छ नि त, यो पनि निकै अग्लो अग्लो भइसकेको छ। अनि यस्तो ब्रान्चहरूलाई चाहिँ मैले काटेर हटाइदिइरहेको छु।
र यसरी निस्केको यो लामो लामो स्टेमहरू जति पनि थियो ब्रान्चहरू, यो ब्रान्चहरूलाई चाहिँ हामीले फेरि कटिङ पनि राख्न सक्छौँ। र कटिङ चाहिँ अहिले कसरी राख्ने छु हजुरहरूलाई म भिडियोको अन्त्यमा देखाउने छु। र कटिङ राखेर हामीले कस्तो ठाउँमा राख्नुपर्ने त्यो पनि हजुरहरूलाई म भन्नेछु। र यसरी मैले काटिदिएँ हेर्नुहोस् त। र यसरी काटिदिँदाखेरि चाहिँ बुसी हुन्छ तल होचोमा र धेरै फुल फुल्दा एकदम राम्रो पनि देखिन्छ। र मैले यो दुईवटा प्लान्टहरूलाई चाहिँ लिएर यसरी तलैदेखि चाहिँ मैले प्रुनिङ गरिदिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र जति पनि हाँगाहरू बढिरहेको छैन नि त्यस्तोलाई पनि काटिदिनुहोस्, जुन चाहिँ ग्रोथ रोकिरहेको हुन्छ त्यस्तो ब्रान्चहरूलाई पनि सबै काटेर हटाइदिनुहोस्। त्यसो गर्नाले साइडबाट नयाँ ब्रान्चहरू निस्कन्छ र न्यू ग्रोथहरू धेरै स्टार्ट हुन्छ। र यसरी मैले यो दुवैवटा प्लान्टलाई काटिसकेँ र बाँकी अरू प्लान्टहरू पनि मेरो यस्तै भइरहेको छ हेर्नुहोस् त यी। र धेरैवटा प्लान्टहरू छ मेरो बगनबेलियाको। यसैले गर्दाखेरि अब चाहिँ म यसैमा जहाँ राखेको छु त्यहीँ गएर चाहिँ यो सबै प्लान्टहरूलाई मैले यसरी काटिदिइरहेको छु। र यो सबै ब्रान्चहरूलाई नै म हटाइदिन्छु। सबै ब्रान्चहरू मेरो एकदमै अग्लो अग्लो भइरहेको छ। बगनबेलियाको सानो सानो पटहरूमा लगाइएको प्लान्टहरू पनि धेरै अग्लो अग्लो भइरहेको छ। त्यसैले गर्दाखेरि अब सबैलाई यसरी काटेर म हटाइदिइरहेको छु। र यसरी ट्रिमिङहरू चाहिँ हामीले बगनबेलियामा गरिरहनुपर्छ। र अहिले चाहिँ हजुरहरूले यो बगनबेलियाको प्लान्टहरूलाई मलजल नगरे पनि हुन्छ, पानीहरू पर्न थाल्छ। आकाशको पानीहरू पर्न थालिसकेपछि यो प्लान्टहरूमा एकदमै मजाले ग्रोथ चाहिँ हुँदै जान्छ। यसैले अहिले हजुरहरूले मलहरू चाहिँ हाल्नु पर्दैन। मैले पनि मलहरू चाहिँ थप्ने काम गर्दिनँ, हल्का गुडाइ।
गरिदिनु सक्नुहुन्छ, माटोहरू गमलाको माटोहरू चलाइदिनु सक्नुहुन्छ यसरी ट्रिमिङहरू गरिसकेपछि। तर मलहरू नथप्दा पनि हुन्छ, ग्रोथ आफै भइहाल्छ अहिले। र मैले पनि यो सबै प्लान्टहरूको काटछाट मात्रै गरिरहेको छु, सेप मेन्टेन मात्रै गरिरहेको छु। र यसरी सेप चाहिँ हामीले बगनबेलियाको मेन्टेन गरिरहनुपर्छ र यसरी काटछाट चाहिँ हामीले गरिरह्यौँ भने प्लान्ट एकदमै राम्रोसँगले देखिन्छ पनि र होचोमा बुसी बनाएर धेरै फुलहरू पनि हामी फुलाउन सक्छौँ। अनि जुन जुन यो कटिङहरू निस्किरहेको छ, लामो लामो ब्रान्चहरू निस्किरहेको छ, यसको चाहिँ हामीले कटिङहरू राखिरह्यौँ भने धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्छौँ। र मेरो चाहिँ यो सबै प्लान्टहरू यसरी नै कटिङद्वारा तयार भइरहेको छ। र जुन चाहिँ मेरो कम्ती प्लान्टहरू छ भनौँ, एउटा दुईवटा गमलामा मात्रै छ, त्यो प्लान्टहरूको चाहिँ म फेरि कटिङ पनि राख्नेछु। र कटिङ चाहिँ हामीले बगनबेलियाको राख्दाखेरि अहिले राख्यौँ भने पनि एकदम मजाले सर्छ र धेरैवटा कटिङबाट नै हामीले प्लान्टहरू पनि तयार पार्दै जान सक्छौँ र फ्रीमा धेरैवटा प्लान्टहरू आफ्नो घरमा बनाउँदै जान सक्छौँ बगनबेलियाको। र यसरी मैले यो सबै मेरो प्लान्टहरूलाई चाहिँ मजाले प्रुनिङहरू गरिदिइसकेँ, हेर्नुहोस् त। र यसरी नै यो अर्को एउटा मेरो एकदमै ठुलो प्लान्ट छ बगनबेलियाको, त्यो प्लान्टलाई पनि म मजाले ट्रिमिङ गरिदिन्छु। त्यो चाहिँ मेरो धेरै वर्ष पुरानो प्लान्ट छ, यो चाहिँ 4-5 वर्ष पुरानो प्लान्ट हो र यसलाई पनि म मजाले ट्रिमिङ गरिदिन्छु। हेर्नुहोस् त, यसको चाहिँ ब्रान्चहरू त्यस्तो लामो लामो गएको छैन, फुल एकदमै मजाले फुलेको थियो यसमा पनि, तर यसलाई पनि काटछाट चाहिँ गरिदिइरहनु पर्छ। त्यसो हुनाले चाहिँ यसको सेप मेन्टेन हुन्छ र मैले यसलाई पनि मजाले यसरी काटछाट गरिरहेको छु। र सबै यो काटछाट गरिसकेपछि चाहिँ जति पनि यो बगनबेलियाको हाँगाहरू निस्केको छ त्यसलाई चाहिँ म फेरि काटेर कटिङ पनि राख्नेछु। र हजुरहरूले पनि अहिले बगनबेलियामा यो कामहरू गर्नु सक्नुहुन्छ र कटिङहरू पनि राख्न सक्नुहुन्छ। अब मेको महिना सकिनु लागिसक्यो, जुन जुलाई पनि स्टार्ट हुन आँटिसक्यो, जुनमा पानीहरू पर्न थालिसकेपछि पनि यसमा मजाले कटिङहरूमा ग्रोथ हुन्छ र हामीले नयाँ प्लान्टहरू फेरि सार्न पनि सक्छौँ। र यसरी काटछाट गरिरहने काम चाहिँ बगनबेलियामा गरिरहनुपर्छ। फुलहरू फुलिसकेपछि यो कामहरू चाहिँ गरिहाल्नुपर्छ। त्यसो गर्नाले बगनबेलियाको प्लान्टहरूको हेल्थ पनि राम्रो हुन्छ अनि पटमा लगाएको प्लान्टहरू हेर्न पनि राम्रो देखिन्छ। र यहाँ चाहिँ मैले यति धेरै यो बगनबेलियाको हाँगाहरू काटेर निकालिसकेको छु, हेर्नुहोस् त। र यसबाट चाहिँ मलाई चाहिने कलरको चाहिँ मैले यसरी कटिङ निकालिरहेको छु। कटिङ लगाउँदाखेरि चाहिँ हजुरहरूले यो प्लान्टहरूलाई त्यस्तो मोटो पनि पर्दैन, तर एउटा पेन्सिलको साइजको स्टेम चाहिँ हजुरहरूले लिनुपर्छ र यसलाई हल्का छड्के गरेर काट्नुहोस्। त्यसो गर्नाले चाहिँ फङ्गस लाग्ने चान्स कम्ती हुन्छ र जरा आउने भाग धेरै हुन्छ। र यसरी हल्का पाङ्गो गरेर काट्नुहोस् र यो प्लान्टहरूलाई कटिङ लगाउनुहोस्। र मैले पनि यो एक दुईवटा चाहिँ यसरी छानिरहेको छु जुन चाहिँ मलाई चाहिएको छ र मेरोमा भएको प्लान्टहरू अलिक कम्ती छ जुन चाहिँ त्यो प्लान्टहरूको चाहिँ मैले कटिङ राखिरहेको छु साथीहरू। र बगनबेलियाको कटिङहरू राख्दाखेरि हजुरहरूले यो प्लान्टहरूलाई माटोमा लगाउँदाखेरि हुन्छ, धेरै कम्पोस्टहरू भएको पटिङ सोइलमा नलगाउनुहोस् होला। कटिङहरू जहिले पनि लगाउनुहुन्छ गार्डन सोइलमा लगाउनुहोस्, त्यसो हो भन्नाले राम्रोसँगले सर्छ। र धेरै कम्पोस्टहरू लगाउनु भयो भने चाहिँ यसमा कम्पोस्टहरूले गर्दाखेरि त्यति राम्रोसँगले सर्दैन र हल्का गार्डन सोइलमा लगाउनुहोस्। र यसलाई चाहिँ हजुरहरूले रुटिन हर्मोन छ भने रुटिन हर्मोन पनि लगाउन सक्नुहुन्छ, नत्र भने चाहिँ मैले जस्तै यसमा एलोभेरा छ भने aloe vera fresh aloe vera gel पनि लगाउन सक्नुहुन्छ। र यो गमलामा चाहिँ मैले गार्डन सोइल भरेको छु र मेरो कटिङ चाहिँ यहाँ निकालिसकेँ, हेर्नु सक्नुहुँदैछ। र यसमा चाहिँ मैले यो एलोभेरा लिएको छु, मेरो फुलबारीको यो एलोभेरा, र यसमा चाहिँ मैले यसरी डिप गरिरहेको छु। जति हजुरहरूले माटो मुनि गाड्नुहुन्छ त्यति भागलाई नै हजुरहरूले यो एलोभेरामा मजाले यसरी डिप गर्नुहोस्, मजाले एलोभेराको यो जेल चाहिँ लगाइदिनुहोस्। त्यसो गर्नाले चाहिँ रुटिन पनि राम्रोसँगले हुन्छ, जरा आउने चान्स पनि धेरै हुन्छ, साथै यसमा फङ्गस पनि लाग्दैन। र एलोभेरा चाहिँ एकदमै राम्रो रुटिन हर्मोन पनि हो र यसमा फङ्गिसाइड पनि हो, यसैले गर्दाखेरि हजुरहरूले यो प्रयोग गर्नु सक्नुहुन्छ। र यसरी हजुरहरूले लगाइसकेपछि यो जुन चाहिँ एलोभेरा लगाउनु भएको छ त्यो भागलाई माटोमुनि यसरी थपक्क राखिदिनुहोस्। र यसरी राखिसकेर हजुरहरूले हल्का यसलाई ड्याप गर्दा पनि हुन्छ या हल्का प्रेस गरेर अनि माथिबाट अलिकति पानी लगाइदिएर चाहिँ हजुरहरूले यो पटहरूलाई लगेर सेटमा राख्नुहोस्। जबसम्म यसमा नयाँ पाउलाहरू पलाउँदैन हजुरहरूले सेटमा राख्नुहोस् होला। Happy gardening.